को रस दुई गिलास खाएको, ससुरा बासा के पैसा लिनु भने दुई गिलासको पैसा लिनु भएन, हामीलाई खुवाउनु भयो। अनि एक बोतलको चाहिँ हामीले पैसा तिरेर जाँदैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
सृष्टि र सीतालाई मिस गरिरहनेछु।
अच्छा
जगत सुध्रेकोमा धेरै धेरै खुसी छु। अबदेखि सीताले दुःख नपाओस्। मलाई सीतामा रिस उठ्ने भनेको जगतै मात्रै, अरू सब ठिकठाक छ।
अनि पहिला पहिला आउँदा यसपछि मलाई मन नपर्ने म जिस्केँ है तिमीहरूको त। ल ल ल ल आउँदै बेला अन्डा बनाएर खुवाउँछ है। ल thank you very much. नमस्ते गर्दै सबैलाई नमस्ते, सीता टिम, सीता टिम सबैलाई नमस्ते।
धन्यवाद।
बेलुका बेलुका मिलेन हामी यही तोङमा पनि खान्छौँ होला। यहाँबाट चाहिँ हामी बसन्तपुर जान्छौँ। आज बसन्तपुरकै बसाइ हुनेछ। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Keep loving our channel. Thank you very much.
RK and RK Entertainment.
RK and RK Entertainment.
अहिले हामी भेडामा छौँ। एकदम रमाइलो ठाउँ छ। यहाँबाट टावर पुग्न सकिन्छ, भेडा टावर। यहाँ बजारहरू एकदम धेरै छन्। अहिले कहाँ छौँ बाबा हामी?
अहिले हामी यो एकदम ठ्याक्कै भेडेटारमा छौँ। भेडेटारको यो शालिग भएको ठाउँमा यो समुद्री सतहबाट 1420 मिटर हाइटमा छ। खासै त्यस्तो चिसो चाहिँ छैन, तर वेदर एकदम मजा छ। अनि यहाँ चाहिँ साग, यो तरकारीहरू चाहिँ यति हेर्दै खाउ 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 लाग्ने खालको त्यो तरकारीहरू साह्रै नै मजा। अनि हाम्रो आरके सरले पनि त्यो मस्याङ, रातो मस्याङ किन्नु भएको छ, त्यो हामीले खानुपर्छ। अरू अब थकाली रेस्टुरेन्टमा हाम्रो खानासाना अर्डर भएको छ, अब आधा घन्टा जतिमा।
अब हामी यहाँबाट कहाँ जाँदैछौँ?
अब यहाँबाट हामी धनकुटा जान्छौँ। धनकुटाबाट हिले, हिलेबाट माथि बिस्तारै हामी बसन्तपुर हुँदै हुँदै हामी चाहिँ तिनजुरेमा लालीगुराँस नगरपालिका अन्तर्गत लालीगुराँस हेर्न जाँदैछौँ। मजा छ वेदर। घुमाइ हिजो आएर धरान बस्यौँ, बेलुका नाचगान भयो, हल्का आइपी मजाको भयो। बिहान मन्दिर धरानको बुढा सुब्बा, दन्तकाली र पिण्डेश्वर तिनवटा मन्दिरको दर्शन सकाएर हामी यो भेडा आएको छौँ। खाना यहीँ खान्छौँ थकाली होटेलमा। र हामी यहाँ हाम्रो परिवार सबैजना आएको थियो, सबैजना खुसी छौँ है। यहाँबाट भेडाको टेक्टुसम्म चाहिँ हाम्रो पहिला पनि आएको यो माथि, यहाँभन्दा अलिकति तल गयो भने चाहिँ हाम्रो यहाँ झर्ना एउटा छ। झर्ना चाहिँ हामी जान्छौँ जाँदैन थाहा छैन, तर हामी पाथिभरा मन्दिर पनि छ।
पाथिभरा मन्दिर पनि रहेछ। यही त।
Yes, we're having fun guys. It's just having fun. Very good time.
Very good time.
Very Mr. RK Manandhar उहाँले गाडी चलाएर आउनु भएको छ, थाक्नु पनि हुन्छ। हाम्रो लागि धेरै धेरै मजाले गाडी चलाएर ल्याइदिनु भयो। साथी हो मेरो साथी, हेड सर पनि हो, म चाहिँ सोमबहादुर हो। हामी सीता टिमको मान्छे भएकोले please watch,
Keep watching RK and RK Entertainment.
keep watching, keep watching and RK Entertainment.
RK and RK Entertainment. यहाँ एकदम मिठो ढेँडो खानेकुराहरू खाइयो, लगभग कुखुरा मटनहरू खाइयो।
स्वागत छ यहाँहरूलाई फेरि एकचोटि। हामीहरू भेडेटारबाट खाना खाँदै धनकुटा हुँदै अहिले हिलेको तुम्बा चोकमा आइसकेका छौँ। माथि तुम्बा देखाइदिउँ, अहिले चाहिँ तुम्बा चोकमा आइसकेका छौँ। अब एकदम मजाको वेदर, चिसो चिसो आनन्दको ठाउँ एकदम सफा। बेलुका बेलुका मिलेन हामी यही तोङमा पनि खान्छौँ होला। यहाँबाट चाहिँ हामी बसन्तपुर जान्छौँ। आज बसन्तपुरकै बसाइ हुनेछ। त्यसपछि बसन्तपुरबाट भोजपुर, भोजपुरबाट घुम्दै घुम्दै हलेसी हुँदै एक दुई दिनपछि काठमाडौँ आउने छौँ।
भोजपुरबाट Kathmandu.
हामीले यहाँ यतातिर यो पूर्वतिरको राम्रो राम्रो ठाउँहरू कता के के छन् खिचेर राख्नुहोस्, हेर्नु होला। हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Keep loving our channel. Thank you very much.
RK and RK Entertainment.
RK and RK Entertainment. Okay, bye, see you, ciao.
Thank you very much. यो चाहिँ नि धनकुटाको हिले बजार, तुम्बा चोक। तपाईँको नाम के भन्नुभयो?
सीता श्री।
सीता। तपाईँ सीता सिरियल हेर्नुहुन्छ?
यो के ठाउँ पर्यो अहिले?
यो मूलघाट।
मूलघाट। सीता सिरियल लगातार कन्टिन्यू जहिले पनि हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
कन्टिन्यूले हेर्छु, राम्रो लाग्छ।
हो? ए सबै यहाँ सबैले हेर्दैछ है?
सबैले हेर्छु।
ल
मलाई चाहिँ एकचोटि मेरो नम्बरमा फोन हाल्नु कि मोबाइल
हो के सीता हेर्नुहुन्छ?
सीता त हामी त 10 बजे
अरू त म कुन पनि हेर्दिनँ, सीता मात्रै हेर्छु म त।
अरू के हेर्नु, सीता मात्रै हेर्नुहुन्छ
मलाई त सीतै मात्रै मनपर्छ।
सीताको पनि त अहिले राम्रो भइरहेको छ झन्।
हो? यो उखु पेल्ने मेसिन हो नि त। यहाँ हुनुहुन्छ अर्को,
हाई,
तपाईँको नाम सोध्न सकिन्छ?
मेरो निशा लुइटेल तामाङ, मेरो खास घर कोसीपारी काभ्रे प्लान्चोक, हाल बसोबास यहाँ हो।
ए सीता हेर्नुहुन्छ मजाले, सीता हेर्नुहुन्छ,
के हो मेरो त लक भयो त, बिजोग लक भयो त।
सीताको त अनि म त कुरै नगर्नु न, बिग फ्यानै हो।
बिग फ्यान।
खोलेर हेर्दा हुन्छ, प्रत्येक भिडियोमा लाइक सेयर कमेन्ट छैन भने मलाई भन्नुहोस्, डबल बेल समेत हानेको हुन्छु मैले।
हामी यो ठाउँ के ठाउँ यो?
यो मूलघाट धनकुटा तमर।
मूलघाट भन्नुहुन्छ।
यो हामी धनकुटा तमर मूलघाटमा आएको। यो यहाँ आउँदै जहिले पनि उखु खान्थेँ पहिला पहिला।
मलाई सीतामा रिस उठ्ने भनेको जगते मात्रै, अरू सब ठिकठाक छ।
अनि पहिला पहिला आउँदै यसपालि सीता सिरियल चलेपछि आएको। यहाँ सबैजनाले सीताको ससुरो आयो आयो भनेर ल ल ल हुन्छ। यहाँ हल्ली खल्ली हुँदो रहेछ, सबैले हेर्दो रहेछ।
तर अहिले त माया लाग्छ।
त्यही कारण सही धेरै खुसी लाग्यो।
धेरै धेरै खुसी लाग्यो हामीलाई, हामीले पनि एउटा सम्मान पायौँ।
के भयो बाबु मेरो यो मोबाइल बिजोग भयो त यार मेरो यो त पासवर्डले पनि खोलेन।
यहाँ मूल घाटमा चाहिँ उहाँलाई भेटेर धेरै खुसी लाग्यो। सीता सिरियल उहाँ छ, यहाँ सबै यहाँ टोलवासी सबैले हेर्नु हुँदो रहेछ। र अर्को उहाँ पनि हुन्छ।
उता गएर के के खोल्नु पर्छ होला, पासवर्ड के भएछ गर्नु पर्यो।
ल
ससुराबा।
ससुराबालाई आएको होइन, अनि उखुको रस 2 गिलास खाएको। ससुराबा चाहिँ के पैसा लिनु भने 2 गिलासको पैसा लिनु भएन, हामीलाई खुवाउनु भयो। अनि एक बोतलको चाहिँ हामीले पैसा तिरेर जाँदैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको उखुको रसको स्वादपछि धेरै धेरै धन्यवाद।
तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
गाउँको मान्छे
सर्वप्रथम म सृष्टि र सीतालाई मिस गरिरहनेछु।
अच्छा
जगत सुध्रेकोमा धेरै धेरै खुसी छु। अबदेखि सीताले दुःख नपाओस्। हाम्रो यो उखु बेचेको पैसाको खोइले त यही पैसा जाने त हो नि।
उखु बेचेको पैसा खै, पैसा कतै छ? दिनभरि उखु बेचेको पैसा कति? त्यो बोतल कति होला बहिनी?
हरि आउँछ फिक्स त, उयो हेर्दाखेरि हरि आउँछ, हरि आउँछ आउँछ।
हरिलाई लिएर आउँछ, हरि पनि आउँछ त्यो
भगमा छ क्या हरि, पुरै सङ्कटमा छ, अब आउँछ बिस्तारै।
तर हरिलाई ल्याउनै पर्छ। हामी यहाँ घुम्न जान्छौँ भनेको थिएँ नि तिमीलाई, घुम्न आउँदाखेरि अनि हामी बसन्तपुर त्यही रानीगुराँस हेर्न आएको। तिम्रो यस्तो ह्युज फ्यान भेटेँ कि यहाँ दुईजना, मेरो जे पनि मेसेज सीता र सृष्टिलाई भनिदिनु पऱ्यो भनेकोले यो भिडियो बनाएको छु।
सीता एन्ड सृष्टि,
ल के भन्छ ल सीता र सृष्टिलाई, ल भन।
तपाईँहरूलाई भेट्न नपाए पनि यहाँ उहाँहरूलाई भेटेर धेरै रमाइलो लाग्यो।
जगतेको बाउलाई, सीताको ससुरालाई होइन, अनि एकदम राम्रो लाग्यो। तिमी के तिमी पनि भन।
एकदम राम्रो लाग्यो।
अनि त्यहाँ हेरेर भन।
धेरै बनाउनु आउनु तपाईँहरू नि आउनु।
तिमीलाई सबभन्दा सीता सिरियलमा मनपर्ने चाहिँ को?
मलाई सृष्टि दिदी र सीता दिदी।
मलाई मन नपर्ने, म निस्केँ है त्यो भन्नु त। ल ल ल ल, अब त्यो अन्डा बनाएर खुवाउँछ है। ल thank you very much. नमस्ते गर्दै सबैलाई नमस्ते।
ल
सीता दिदी, सीता टिम सबैलाई नमस्ते।
धन्यवाद। ल
Very well see.
अर्को पालि आउनु होला। मेरो ससुराआमा चाहिँ अलिक छुच्ची छुच्ची लाग्छ।
कसरी कसरी
ससुराआमा चाहिँ अलिक छुच्ची छुच्ची लाग्छ है।
सोची लाग्छ, तर त्यो साँच्चैमा त्यस्तो छैन नि फेरि, उहाँ धेरै सोझो सिरियलमा मात्रै हो नि।
अब सिरियलमा अलिकति भए पनि छुच्ची त देखाउनु पर्यो।
अनि म को रे?
तपाईँ त फेरि हेडमास्टर।
हो हेडमास्टर हो?
सीता सिरियलहरू कस्तो लाग्यो?
राम्रो लाग्छ मलाई।
के कुरा राम्रो? सृष्टिको राम्रो कि सृष्टि राम्रो?
सृष्टिको राम्रो। सृष्टिको राम्रो छ।
अनि सृष्टिको अस्ति त्यो बुढा मरेको सिनमा रोयो, रोयो तिमी?
हो होला,
कस्तो त्यो दादा एउटा दादाले खै के के भन्नुभयो नि त। अनि रुनु भयो।
त्यसो उहाँहरू त आएको छैन, हामी त परिवार लिएर बजैहरू लिएर आएको सबै।
अनि उहाँहरू चाहिँ आउनुभयो? ए आउँदा हुन्छ। सृष्टि दिदी र सीता दिदी चाहिँ धेरै मनपर्छ मलाई नि।
कत्रो आँखाले हेऱ्यो नि यसले मलाई। ल हाम्रो सीताको बिग फ्यान आऊ त, यति सानो बच्चा प्रेमी तिमी।
हो ऊ पनि हो, उसले पनि हेर्छ, तिमीले पनि हेर्छ, यो उसले पनि हेर्छ
उठ उठ उठ। ल के नाम नानी तिम्रो? के नाम?
हो।
के नाम भयो? पेमा शेर्पा टासी टेले पेमा हेक्पटु हेक्पटु।
आयो।
ठिक।
कहाँ बस्नुभयो?
नमस्ते, हामी धनगढी के अरे धनकुटा काठमाडौँबाट आएर धनकुटा हिले हुँदै हामी अहिले चाहिँ तेह्रथुमको बसन्तपुर बजारमा आएको छौँ।
ल हिले हुँदै
यो बसन्तपुर नगर के भन्छ लालीगुराँस नगरपालिकामा। अनि यहाँ चाहिँ अलिकति माथि चाहिँ तिनजुरे भनेको टिएमजे भन्छ। यहाँ टिएमजे भनेको चाहिँ तिनजुरे, मिल्के र जलजले, त्यो तिनवटा डाँडाको थुमथुम मिलेर चाहिँ सँगै जोडिएको भएकोले त्यहाँ चाहिँ लालीगुराँस फल्छ। अनि त्यो लालीगुराँस हेर्नु पनि आएको। अब आज चाहिँ यहीँ जाडो जाडो भएकोले यतै बस्यो, भोलि गएर बास माग्नुपर्छ। हाम्रो सीता मन पराउने नानी यहाँ एकजना आछन् है। हाम्रो सीता यहाँ, हाम्रो नानी यहाँ सीताको चाहिँ एकदम फ्यान धेरैजना भेटेँ, अघि बाटोमा पनि भेटेँ सीताको फ्यानहरू है।
चिनेको मलाई पनि चिन्यो हो?
अनि मजा लाग्यो। तिमीलाई यसो छ आउँ त। अनि तिमीलाई सीता चाहिँ कस्तो लाग्छ नानी?
राम्रो।
कति हेर्छौ? हेरेर रुने त गरेको छैनौ नि है।
कुन कुन बेला?
यता आउन किन थाक्यो?
बेला ल। अनि आज हामी यहाँ आइपुग्यौँ, अब आज बस्छौँ हामी।
अनि कसले कसले घरमा मम्मी सबैले हेर्नुहुन्छ हो?
अब के राम्रो छ यतातिरको?
मम्मी ड्याडी सबैले हेर्नुहुन्छ, बाबा सबैले हेर्नुहुन्छ?
राम्रो।
ल गाई
ए
ऊ यहाँ पर पनि छ नि।
साथीहरू, अनि हामीहरू जाउँ।
को
हामीहरू सबै चाहिँ अब यहाँबाट सब खिचेर अब राख्नेछ, ब्लग हेर्नु होला।
हो? ल
नगरपालिका।
यो चाहिँ नि लालीगुराँस चोक। अब हामी यहाँबाट भोलि तिनजुरे जाने प्लानमा छौँ। त्यहाँ चाहिँ विभिन्न लालीगुराँसहरू फुलेको हुन्छ भन्ने हामीले आशा लिएका छौँ। बसन्तपुर भन्ने ठाउँमा छौँ। यो चाहिँ लालीगुराँस नगरपालिका र हामी अहिले याक होटेलमा बसेका छौँ। तेह्रथुम याक होटेल। बसोबास ठिकै छ, राम्रै छ यहाँको। यहाँ आउनुभयो भने यहाँ बस्नु भए पनि हुन्छ। अब हामी यहाँबाट तेह्रथुम जाने, तिनजुरे जानेछौँ लालीगुराँस हेर्नलाई। उतातिर फर्काएको हुन्छ हो क्यामेरा, उतातिर फर्काएर गरिदिउँ न।
तिमीलाई सम्झिँदा साँझ पखाइ।
बाबु छ रे हो होटल है, 1500देखि 2000सम्म छ रे।
कसले भन्यो?
त्यही हो,